ल, सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ, सम्पूर्ण साथीहरूलाई है। ल, अब आज हामी अमलदार पद, नेपाल आर्मी को अमलदार पदको ओरिएन्टेसन हिजो हामीले गऱ्यौँ। अब आज त सिलेबस केन्द्रित हामी म्याथमेटिक्सको सिलेबस केन्द्रित क्षेत्रमितिबाट स्टार्ट गर्छौँ है। क्षेत्रमितिबाट स्टार्ट गर्छौँ। केही कुरा तपाईँले हिजो पाउनुभयो साथीहरूले है। ल, केही कुरा हिजो पाउनुभयो साथीहरूले, बुझ्नुभयो। अब आज हामी के त क्षेत्रमितिबाट स्टार्ट गर्दै गइरहेछौँ है साथीहरू। यसबाट 3 मार्क्सको क्वेसन सोध्छ हामीलाई है साथीहरू, यसबाट 3 मार्क्सको क्वेसन सोध्छ। अब हामी यसको स्टार्ट गरौँ, क्षेत्रमिति भनेर लेख्नु पर्यो है साथीहरूले। ल हेर्नु त, यो बेलना भन्ने बित्तिकै के रहेछ साथीहरू, क्षेत्रमितिको पार्ट रहेछ। ल, यो बेलनाभित्र पनि के त क्षेत्रमिति, हेर्नु त क्षेत्र के त मिति है, क्षेत्रमिति। क्षेत्रमिति भनेको मेन्सुरेसन, मेन्सुरेसन भनेको के हो त भन्ने कुरा हामीले अब लेख्छौँ। बेलना हेर्नुहोस् त, बेलना त देख्दाखेरि तपाईँले सिलिन्डर देख्नु भएको थियो घरतिर है, त्यसरी सम्झिने। अब हामीलाई धेरै गाह्रो क्वेसन आउँदैन। बेलना भनेको कस्तो त हेर्नु त साथीहरू है, हेर्नु त। ल, बेलना भन्ने बित्तिकै मैले यहाँ के त फिगर प्लट गरेँ पहिले फर्स्टमा। हेर्नुहोस् है, अलि यसलाई फ्लाइटमा बनाएँ। फिगर प्लट गर्दा बेलना हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म। अब यो बेलनाको हेर्नुहोस् है, यहाँ छ, यसरी छ है। यो बेलनाको लागि हामीले हेर्नुहोस् त, यो बेलना हो। यो बेलनाको लागि हामीलाई यो यहाँदेखि यहाँसम्मको पोइन्ट भनेको हाम्रो रेडियस हो है। रेडियस भनेको के हो त, रेडियस अर्धव्यास, नेपालीमा भन्नु पर्यो साथीहरूलाई अर्धव्यास है। अर्धव्यासलाई केले जनाउँछ त हामीले, अर्धव्यास भनेको स्मल are भनेर जनाउँछ है। अर्धव्यास भनेको स्मल are. अब यो यहाँदेखि यहाँसम्मको पोइन्टेड भागलाई हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको भागलाई हामीले हेर्नुहोस् है साथीहरू, यो भागलाई एच भनिन्छ। एच भनेको ठाडो उचाइ, उचाइ भनौँ है, उचाइ, भर्टिकल हाइट, हाइट भन्छ, उचाइ रहेछ यो भनेको एच भनेको। अब तपाईँलाई हेर्नुहोस् त, यो ओरदेखिको डटेड लाइन, यो टोटल एरिया यसले कभर गर्छ यहाँदेखि यहाँसम्म भने यो पार्टलाई हामीले डायमिटर भन्छौँ। डायमिटर डी भनेको के त व्यास हो है साथीहरू। हेर्नुहोस् है, व्यास हो। बिस्तारो बुझाएर भन्दैछु साथीहरूलाई, बुझ्नु भएको छ कि छैन लेख्नुहोस् है कमेन्टमा है साथीहरू। यो माथिको व्यास हो सिलिन्डरको, यति कुरा जाने पुग्यो। अब हामीलाई केही कुरा सोधेको छ भने क्षेत्रमितिको बेलना सम्बन्धी एरिया निकाल्ने फर्मुला है, आयतन निकाल्ने फर्मुला भन्छ क्या। अब हामीले क्वेसन त अहिले प्याटर्न वाइजमा हामी जान्छौँ क्वेसनको है। अब हामीलाई हेर्नुहोस् त, यसको बेलनाको मैले यहाँ केही की पोइन्टहरू लेखेँ। हेर्नु त, की पोइन्टहरू लेख्छु म फर्स्टमा, की पोइन्टहरू है, की पोइन्टहरू लेख्छु, केही फर्मुला की पार्टहरू लेख्छु यहाँनिर, तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यो एउटा सिलिन्डर हो, बेलना हो, बेलनाको यहाँदेखि यहाँसम्मको उचाइ हुँदो रहेछ, यति टोटल भनेको व्यास हुँदो रहेछ। अब यो तलको हाफ पार्ट भनेको अर्धव्यास हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है साथीहरू। अब त्यसो भए हामी यो यताको पार्टतिर आउँ। अब हेर्नुहोस् त, की पोइन्टमा हामीले एउटा बुलेटमा हेर्नुहोस् है, एउटा बुलेटमा हामीले फर्स्टमा के लेख्छौँ त, व्यास इक्वल्स टु है, व्यास फर्स्टमा त व्यास डी इक्वल्स टु के हुन्छ साथीहरू, 2r हुन्छ भनेर लेख्छौँ है। व्यास इक्वल्स टु 2r हुन्छ, तर रेडियस इक्वल्स टु के हुन्छ त साथीहरू, आर इक्वल्स टु के हुन्छ, डी बाई के हुन्छ साथीहरू, 2 हुन्छ। व्यास बाई के हुन्छ त, 2 हुन्छ। यति कुरा हामीले थाहा पाउनु पर्यो फर्स्टमा। अब सेकेन्डको केसमा मैले हेर्नुहोस् त, सेकेन्डको केसमा मैले के गर्छु भने अब यसको लागि क्षेत्रफल निकाल्नु पर्यो। के को त, बेलनाको क्षेत्रफल है, बेलनाको के त एरिया अफ बेस, बेलनाको के त बेलनाको क्षेत्रफल भनौँ है, यसलाई एरिया अफ बेस भन्छ। बेलनाको के त क्षेत्रफल है, क्षेत्रफल निकाल्ने फर्मुला, बेलनाको क्षेत्रफल निकाल्नको लागि A equals to area of base भनेको के त साथीहरू, पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर। अब पाई आर स्क्वायर मध्ये हेर्नुहोस् है साथीहरू, पाईको भ्यालु कति भनेर आइदिन सक्छ, तपाईँलाई त डिटेल चाहिन्छ, धेरै माथि पनि जाँदैन। पाईको भ्यालु भनेको 22/7, यसको समथिङ हेर्नुहोस् है भ्यालु कहिलेकाहीँ यस्तो पनि राख्नु 3 पोइन्ट कति 14 समथिङ, यसरी बढ्दै जान्छ है, यसरी बढ्दै जान्छ। साथीहरूले यहाँसम्म बुझ्नु भएको छ होला है। यो पोइन्टमा जान्छौँ हामी। अब हेर्नुहोस् त, बेलनाको क्षेत्रफल निकाल्न फर्मुला, एरिया अफ बेस निकाल्नको लागि हेर्नुहोस् है, यो भनेको के रहेछ साथीहरू? एरिया अफ बेस है। एरिया अफ के त बेस भन्छौँ यसलाई, एरिया अफ बेस। यो पार्ट हामीले के त एरिया अफ बेसको पार्टमा हामीले यति गर्छौँ है साथीहरू। अब त्यसो भए हामीले सेकेन्ड स्टेपको पार्टमा अब भोल्युम निकाल्नु पर्ने हुन्छ। एरियाको सम्बन्धी भनेको छ, तर यसमा पोहोरको क्वेसनमा तपाईँलाई के सोधेको थियो अमलदारको भने एरिया अफ बेस मात्रै होइन साथीहरू। साउन्ड आएन भन्नुभयो है साथीहरूले, हो ल खुलेको थिएन, ए मलाई त थाहा नि भन्नु तपाईँले। ल यति बुझिएन अब। ल यति हेर्नुहोस् त, क्षेत्रमिति बेलना भनेको छ। बेलनाको लागि हाम्रो डी भनेको व्यास रहेछ, एच भनेको उचाइ रहेछ, आर भनेको अर्धव्यास रहेछ। अब त आयो होला साथीहरूलाई है। ल अब हेर्नुहोस् त, की पोइन्टमा मैले व्यास डी इक्वल्स टु 2r हुँदो रहेछ भनेर भने हेर्नुहोस् है, अब थाहा हुन्छ तपाईँहरूलाई R equals to D by 2 हुँदो रहेछ। अब अर्को हेर्नुहोस् त, बेलनाको क्षेत्रफल A equals to pi r square हुन्छ। पाईको भ्यालु कति हुन्छ साथीहरू? 22 का मुनि 7 3.14 हुन्छ भनेर हामीले यहाँसम्म गर्यौँ। अब म यसका पोइन्टहरू केही थोरै अलिकति के त अगाडि बढाउँछु। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू, यहाँसम्म कसैलाई डाउट छ भने भन्नु। साउन्ड आयो साथीहरू? अब आयो नि त। ल अब आयो लेख्नुहोस् त, 1 2 3 4 ले पनि ओप्पोले पनि भन्नुभयो साउन्ड आएन सर भनेर। ल अब भन्नुहोस् त साथीहरू, हाम्रो फेसबुक लाइभको साथीहरूले पनि भन्नु साउन्ड आएको छ कि छैन। ल बेलनाको लागि अर्को बुलेटमा जाउँ है साथीहरू, थोरै अर्को बुलेटमा जाउँ। अब बेलनाको हेर्नुहोस् त, बेलना अब मैले थोरै अर्को स्लाइडमा गरेँ है। ल हेर्नुहोस् त, अर्को बुलेटमा गएँ म। अर्को बुलेटमा बेलनाको है, बेलनाको आयतन भन्छ क्या, बेलनाको आयतन निकाल्ने फर्मुला के हुन्छ साथीहरू भनेको, आयतन भनेको भोल्युम भनेको है। भी इक्वल्स टु के हुन्छ त हेर्नुहोस् त, पाई आर स्क्वायर के हुन्छ साथीहरू, एच हुन्छ। पाई आर स्क्वायर के हुन्छ, एच हुन्छ। यहाँसम्म अब बुझ्नु भएको छ बेलनाको आयतन V equals to pi r square h। अब सेकेन्ड स्टेपमा मैले अर्को बुलेटतिर गएँ, बेलनाको हेर्नुहोस् है। ल बेलनाको वक्र सतहको, यो पनि हामीलाई सोधिन्छ, वक्र के त साथीहरू, वक्र सतहको क्षेत्रफल भन्छ है। वक्र सतहको क्षेत्रफल है साथीहरू, क्षेत्रफल बेलनाको वक्र सतहको क्षेत्रफल भनेको सिएसए कर्भ सर्फेस एरिया भन्छ है। यसरी लेखिदिनु पर्यो। अब यो कर्भ सर्फेस एरिया भनेको हेर्नुहोस् है, यो फिगरमा यो मैले डटेड गरेको लाइन छ नि, यो ब्ल्याक हेर्नुहोस् त, ब्ल्याकले डटेड गरेको लाइन यो पोइन्टहरू छ नि, यो भनेको के रहेछ साथीहरू, सिएसए रहेछ। कर्भ सर्फेस एरिया भनेको वक्र सतह रहेछ। अब कसैलाई डाउट छैन होला है, वक्र सतह रहेछ। अब यो वक्र सतह मध्ये हेर्नुहोस् है, यो वक्र सतहमा हामीले के फर्मुला राख्छौँ होला त, यहाँनिर हेर्नु त, दुईटा बुलेटले यसरी राखेँ मैले। वक्र सतहको क्षेत्रफल भनेको बेलनाको हेर्नुहोस् है, बेलनाको के हुन्छ, 2 पाई आरएच हुन्छ, 2 पाई आरएच हुन्छ यसको लागि है, 2 पाई आरएच हुन्छ। बेलनाको वक्र सतहको क्षेत्रफल भन्यो भने के हुन्छ साथीहरू, 2 पाई आरएच हुन्छ। यहाँसम्म कसैलाई डाउट छैन होला है, त्यही पनि लेख्नुहोस् साथीहरू, यो फर्मुलामा डाउट छ भने भन्नुहोस् है। ल अब म त्यसो भए अर्कोतिर गएँ है साथीहरू, थोरै अलि अगाडि बढेँ। अब हेर्नुहोस् त, बेलनाको टोटल सर्फेस एरिया, बेलनाको पुरा सतहको हेर्नुहोस् है, पुरा सतहको हेर्नुहोस् है साथीहरू, सतहको क्षेत्र। मैले यो किन लेखाउँदैछु तपाईँलाई फर्मुला भने, तपाईँलाई एमसिक्यूका क्वेसनहरूमा पनि तपाईँलाई यसबाट पर्दिन्छ है साथीहरू। तपाईँलाई बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर आउँछ, तपाईँलाई यहीँ झुक्क्याइदिन्छ क्या है। यसमा चाहिँ बेलनामा चाहिँ तपाईँ झुक्किनुहुन्छ साथीहरू है, बुझ्नुभयो, बेलनामा झुक्किनुहुन्छ। धेरैचोटि सोधेको क्वेसनभित्र एउटा क्वेसन यहाँ बेलनाको पुरा सतहको क्षेत्रफलमा पर्छ है। बेलनाको पुरा सतहको क्षेत्रफल भनेको हेर्नुहोस् त, क्षेत्रफल बेलनाको पुरा सतहको क्षेत्रफल भनेको के हो भने टिएसए हो, टोटल सर्फेस एरिया टिएसए है। टिएसए भित्र अब हामीलाई यहाँनिर झुक्क्याउने पोइन्ट आउँछ क्या। अब यो टोटल सर्फेस एरिया त हो हेर्नु साथीहरू, टोटल सर्फेस एरिया हो भने अब यसको लागि हामीले सियासे, माथिपट्टिको सियासे हेर्नुहोस् है, माथिपट्टिको सियासे प्लस के त साथीहरू एरिया अफ बेस त हुन्छ। एरिया अफ बेस भनेको बेलनाको क्षेत्रफल भनेको है, सियासे प्लस के त बेलनाको क्षेत्रफल है, CSA plus area of base भनेको बेलनाको के छ साथीहरू, बेलनाको क्षेत्रफल है, बेलनाको क्षेत्रफल भने मैले यसलाई क्षेत्रफल किन त अब यो बेलनाको क्षेत्रफल यति मात्रै राख्दा तपाईँको रङ हुन्छ। अब तपाईँले हेर्नुहोस् त यहाँ 2 टाइम्स थप्नुपर्छ, यो 2 इन्टु गर्नुपर्छ, यहाँ 2 इन्टु बेलनाको क्षेत्रफल किन गरियो भनेदेखि हेर्नुहोस् है, किन गरियो भने माथिपट्टि एउटा के त सर्कमफेरेन्स छ हेर्नुहोस् है, यहाँ माथिपट्टि एउटा सर्कमफेरेन्स छ, तलपट्टि एउटा सर्कमफेरेन्स, एरिया अफ बेस त के हुन्छ डबल है, त्यही भएर हामीले के राख्यौँ त यो राखेको है। अब यसको लागि के हुन्छ त साथीहरू फर्मुला भने सियासे 2 पाई आर एच प्लस के त 2 इन्टु यो बेलनाको क्षेत्रफल भनेको पाई आर स्क्वायर हुन्छ है, पाई आर स्क्वायर हुन्छ। अब यसपछि हेर्नुहोस् है, यसको लास्ट पछि यहाँनिर यतापट्टि बुलेटमा यतापट्टि ताने मैले यसको फर्मुला, यहाँसम्म त कसैलाई डाउट छैन होला साथीहरूलाई। अब त्यो 2 2 कमन आयो हेर्नुहोस् है, 2 पाई आर कमन आयो हेर्नुहोस् है साथीहरू, 2 पाई आर कमन आएपछि यसमा बाँकी रह्यो के त साथीहरू, एच बाँकी रह्यो है, यसमा एच बाँकी रह्यो प्लस के त उतापट्टि के त आर बाँकी रह्यो, एच प्लस आर हुँदो रहेछ। बेलनाको पुरा सतहको हेर्नुहोस् त, बेलनाको पुरा सतहको हेर्नुहोस् है, पुरा सतहको क्षेत्रफल भनेको के रहेछ, क्षेत्रफल भनेको के रहेछ साथीहरू, यति पार्ट रहेछ, 2 पाई आर ब्राकेट एच प्लस के रहेछ, आर रहेछ। अब तपाईलाई डाउट छ भने भन्नुहोस् है साथीहरू, यति पढे हामीलाई पुग्यो, तर झुक्क्याउँछ यहाँनिर है, यो पार्ट चाहिँ तपाईँले याद गर्नुपर्छ, झुक्क्याउँछ बेलनामा, एमसिक्यूका प्रश्नहरूमा झुक्क्याउँछ, त्यही भएर तपाईँले एकचोटि यो पार्ट हेर्नुपर्छ है। ल केही छ हाम्रो साथीहरूलाई केही छ भने हामीले भनौँ है। ल हाम्रो जुमको साथीहरू है, ल केही छ भने भन्नु पर्यो। ल अगाडि जाउँ त्यसो भए है त, अगाडि बढौँ साथीहरू। ल हेर्नुहोस् त, त्यसो भए एकचोटि तपाईँले अगाडिका पार्टहरू हेर्नु पर्यो। यता हेर्नुहोस् है, बेलनाको लागि हामीले के के कुरा लेख्यौँ भनेर हेर्नु पर्यो। बेलनाको लागि हामीलाई हेर्नुहोस् त व्यास थाहा हुनुपर्ने रहेछ, त्यसपछि उचाइ थाहा पाउनु पर्दो रहेछ, त्यसपछि अर्धव्यास थाहा पाउनु पर्ने रहेछ। अनि के त हेर्नुहोस् त, की पोइन्टमा हामीले की पोइन्ट लेख्ने, फर्स्टमा की पोइन्टको पार्टमा व्यास d equals to 2r हुँदो रहेछ, radius equals to d by 2 हुँदो रहेछ। बेलनाको क्षेत्रफल यसको लागि एरिया अफ बेस निकाल्नको लागि हेर्नुहोस् त पाई आर स्क्वायर हुँदो रहेछ, पाईको भ्यालु 22 का मुनि 7 हुँदो रहेछ, तपाईँलाई थाहा छँदैछ है, तपाईँलाई थाहा भइहाल्यो 22 का मुनि 7 भनेर। अब तलपट्टि हेर्नुहोस् त साथीहरू, अब अर्को स्लाइडमा हेर्नुहोस् है, बेलनाको आयतन भनेको पाई आर स्क्वायर एच हुँदो रहेछ, यति कुरा तपाईँलाई थाहा भइहाल्यो है। त्यसो भए बेलनाको वक्र सतहको क्षेत्रफल भनेको सियासे रहेछ, सियासे भनेको के रहेछ, 2 पाई आर एच रहेछ, यहीँ कण्ठ गर्ने क्या यस्तो पोइन्टहरू। अब बेलनाको पुरा सतहको क्षेत्रफल भनेको के रहेछ साथीहरू, टिएसए भनेको सियासे प्लस हेर्नु त बेलन CSA plus area of base हुँदो रहेछ। जहिले पनि पुरा सतहको क्षेत्रफल निकाल्न साथीहरूले के गर्ने हेर्नुहोस् त, सियासे प्लस के त एरिया अफ बेस जोड्ने। यो भनेको के त यसमा त डबल 2 टाइम्सले माथिपट्टि र तलपट्टिको साइड भएर 2 टाइम्सले के गरेको त मल्टिप्लाई गरेको, त्यही भएर साथीहरूलाई झुक्क्याउँछ। हेर्नुहोस् है, अब ल अगाडि बढेँ म, अब क्वेसनको प्याटर्नतर्फ बढेँ सिलिन्डरको। यसबाट हामीलाई यसको अङ्कभार भनेको क्षेत्रमितिको अङ्कभार हेर्नुहोस् है, क्षेत्रमितिको अङ्कभार भनेको 3 मार्क्स हो। यसबाट हामीलाई क्षेत्रमितिबाट 3 मार्क्सको क्वेसन सोध्छ है, 3 मार्क्सको सोध्छ, तर च्याप्टर पनि दुईटा भन्दा छैन है। ल क्लास सुरु भएको कति दिन भयो सर भन्नुभयो, क्लास सुरु भएको हाम्रो 2 दिन भयो है साथीहरू, 2 दिन भयो। हिजो ओरिएन्टेसन भयो, आज हाम्रो के त सिलेबस अनुसार म्याथको क्लास ओरिएन्टेसन जस्तै हाम्रो पार्टबाट अगाडि बढ्दैछौँ साथी है, जोइन गर्नुहोला है त। ल अगाडि बढेँ म, अब क्वेसनतर्फ अगाडि बढेँ है, हामीलाई सोधेका क्वेसनतर्फ अगाडि बढेँ। अब हेर्नुहोस् त, एउटा बेलना छ, एउटा बेलना छ, हेर्नुहोस् है, एउटा बेलना छ, बेलनाको पुरा सतहको क्षेत्रफल यति छ, हेर्नुहोस् है, यसको उचाइ र आधारको व्यास बराबर भए, झुक्क्याइहाल्यो क्या, उचाइ र आधारको व्यास बराबर भयो भनेको छ। इङ्ग्लिसबाट तपाईँलाई सोध्दैन, इङ्ग्लिस पनि इङ्ग्लिस नेपाली दुइटै माध्यम हुन्छ तपाईँलाई, यसै गरी आउँछ प्रश्न आउँदा, नआत्तिकन गरौँ है साथीहरू। ल हेर्नुहोस् त, नेपालीबाटै पढ्नुहोस्। अब इङ्ग्लिसलाई इङ्ग्लिसमा छ भने साथीहरूले लेख्दाखेरि नेपालीमा लेख्नुहोस् है। ल लेख्दाखेरि नेपालीमा लेख्नुहोस्, तर के त इङ्ग्लिसमा भएको प्रश्नलाई पनि तपाईँले जुनसुकै उसमा लेख्दा पनि केही फरक पर्दैन, पर्न त है, त्यसरी बुझ्नु पर्यो। ल दुइटै मिडियम भनेको छ, त्यही भएर हामीलाई आतिनु पर्दैन साथीहरू। ल एउटा बेलनाको पुरा सतहको क्षेत्रफल यति छ, यसको उचाइ र आधारको अर्धव्यास बराबर भए, उचाइ र आधारको अर्धव्यास बराबर भयो भनेको छ। हेर्नुहोस् त, अब यसको समाधान भनेर लेख्ने, मैले नेपालीबाटै गरेँ समाधान भनेर है, नेपाली इङ्ग्लिस दुइटैबाट गर्दा नेपालीबाट कि त इङ्ग्लिसबाट गर्नुहोस्, यहाँ भनेर लेख्नुहोस् है। हेर्नु है फर्म्याट, ल यहाँ भनेर लेख्नुहोस्। अब यसलाई के त कमा दिनु पर्यो। अब हेर्नुहोस् त, बेलनाको पुरा सतहको क्षेत्रफल भन्यो है। ल अब मैले के लेखेँ त, बेलना, हेर्नुहोस् है, बेलनाको पुरा सतहको हेर्नुहोस् है, पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल भनेको टिएसए भनेको यसरी लेख्नुहोस्, टिएसए ब्राकेट दिनुहोस् अनि के त यसरी लेखिदिनु पर्यो। टिएसए कस्तो कति छ हामीलाई 24, हेर्नु त यति छ सेन्टिमिटर के रहेछ साथीहरू, स्क्वायर रहेछ। यहाँसम्म त तपाईँलाई डाउट छैन होला। अब हामीले हेर्नुहोस् त यसको उचाइ र तपाईँलाई क्यालकुलेटर पनि लान पाउँछ है साथीहरू, त्यहाँ यसको म्याथको लागि चाहिँ एमसीक्यूमा चाहिँ पाउँदैन, अर्कोमा चाहिँ पाउँछ। अब हेर्नुहोस् त उचाइ र हेर्नुहोस् त उचाइ बेलनाको उचाइ हेर्नुहोस् त। ल मैले के लेखेँ त, लेख्ने पोइन्टहरू चाहिँ तपाईँले छुटाउनु भएन है साथीहरू। बेलनाको हेर्नुहोस् त, बेलनाको उचाइ एच इक्वल्स टु बराबर भने नि त, उचाइ इक्वल्स टु के हुन्छ भनेको छ, आधारको अर्धव्यास बराबर हुन्छ। हेर्नु त बेलनाको, हेर्नुहोस् है, बेलनाको आधारको, हेर्नुहोस् है, आधारको अर्धव्यास है, आधारको के त अर्धव्यास के त साथीहरू, अर्धव्यास भनौँ है त, आधारको अर्धव्यास बराबर हुन्छ भनेर जानु पर्यो। बराबर भनेको मैले लेखिसकिहालेँ, साथीहरूले अब हेर्नु पर्यो यसको लागि है, आधारको अर्धव्यास बराबर हुन्छ। अब यसको लागि आधारको अर्धव्यास बराबर भयो भने अब हामीले के निकाल्नु पर्दैन, त्यो एच इक्वल्स टु त आर हो, एच इक्वल्स टु त आर हो, आर भनेर लेख्नुहोस्, स्मल are, एचकै ठाउँमा आर लेख्ने हो। अब हामीलाई के त यसको फाइन्ड it's volume भनेको छ है। अब प्रश्न अनुसार भनेर लेख्ने क्या साथीहरू, हेर्नुहोस् त यहाँ प्रश्न अनुसार है, प्रश्न अनुसार भनेर लेख्ने, अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार भनेर लेख्ने। अब यहाँ कमा दिने, हेर्नुहोस् है, प्रश्न अनुसार। ल यहाँसम्म कसैलाई डाउट छ भने भन्नु, प्रश्न अनुसार भन्ने, कमा दिने। अब हामीलाई हेर्नुहोस् त बेलनाको पुरा सतह, हेर्नु त बेलनाको पुरा सतहको क्षेत्रफल है साथीहरू, क्षेत्रफल टिएसए इक्वल्स टु के हुन्छ त साथीहरू भन्दा 2 पाई आर एच प्लस के हुन्छ साथीहरू, आर हुन्छ भनेर पढेको थिएँ अघि भर्खर है। ल यति पढेको थियो भने त अब हामीलाई त के त डाउटै भएन पुरा सतहको क्षेत्रफल भनेपछि त। अब बेलनाको प्रश्न अनुसार भनिसके टिएसए अब आर भनेर लेख्ने अगाडि हेर्नुहोस् है, टिएसए भनेको कति छ 2464 इक्वल्स टु हेर्नु त 2 पाई आर, हेर्नुहोस् त 2 इन्टु 22 बाई कति साथी 7 इन्टु आरको भ्यालु आरै राख्थ्यौँ, एचको भ्यालु are राख्थ्यौँ ल है, आरको भ्यालु आरै राख्थ्यौँ। अब यसमा हेर्नु त एच भनेको के हो त साथीहरू, यहाँनिर एच भनेको आर हो, आर प्लस के रहेछ त आर रहेछ। यो यहाँ मैले एच इक्वल्स टु आर लेखेको माथिपट्टि लेखेको छँदैछ, त्यही भएर एचको ठाउँमा मैले के गरेँ त साथीहरू आर गरेको, अरू केही पनि फरक छैन है। ल।
अब हेर्नुहोस् त 2 4 6 4 इक्वल्स टु 22 दुना कति 44 इन्टु कति भयो त आर भयो, डिभाइड बाई कति साथी 7, यो भनेको कति त इन्टु कति आयो त 2r भयो है। यो कति भयो 2r भयो। मैले स्टेप स्टेप गरेको छु है साथीहरू, नआत्तिकन गर्नुहोस्, अलि लामो भयो भन्नु होला, स्टेप वाइज गरेको छु त्यही भएर हो, तपाईँले अलिकति यसलाई छोट्याउन सक्नुहुन्छ। अब मैले हेर्नुहोस् त यसलाई यतापट्टि ल्याएँ, हेर्नुहोस् त यो अर भएको 2 4 6 4 इन्टु कति 7, अब इक्वल्स टु कति भयो त 44। हेर्नुहोस् त 44 दुना 88 राखेँ है, सिधै मैले कति राखेँ त साथीहरू 88 राखेँ मैले यसलाई। हेर्नुहोस् है ल, यो कति भयो त साथीहरू 88 राख्दा भइहाल्यो यसलाई। यो कति आयो त 88 भयो, 88 आर स्क्वायर भयो है, 88 कति भयो त आर स्क्वायर आयो। अब हामीले यो 2 4 6 4 इन्टु कति 7 गरौँ त यो कति आयो त 17 2 4, हेर्नुहोस् है 17 कति आयो त 17 है, 2 4 2 4 8 इक्वल्स टु कति 88 आर स्क्वायर भयो। हेर्नुहोस् है आर स्क्वायर भयो है, 2r भयो, त्यो आर स्क्वायर भयो। अब हामीले आर स्क्वायर इक्वल्स टु हेर्नुहोस् त r square equals to therefore r equals to 17 2 4 8 divide by साथीहरू 88 राखौँ। अब यो डिभाइड बाई हेर्नुहोस् त 17 कति आयो 2 4 8 डिभाइड बाई कति त 88 गरौँ त 88 गर्दा कति आयो साथीहरू भन्दा आर स्क्वायरको भ्यालु हेर्नुहोस् त आर स्क्वायर 196 आयो है, 196 आयो। अब हामीले हेर्नुहोस् है यत्रो धेरै लामो भन्नु होला, यति स्टेप गर्नु त परिहाल्यो। अब तपाईँलाई के त अगाडि बढौँ। यो भनेको कति हो त भन्दा आर स्क्वायर इक्वल्स टु कति 14 को स्क्वायर हो। यो स्क्वायरसँग यो स्क्वायर क्यान्सल गरौँ साथीहरू। अब त्यसो भए कहाँ जाउँ त there फोरमा जाउँ। आर इक्वल्स टु कति आयो त 14 सेन्टिमिटर आयो। There four हेर्नुहोस् त यसको भ्यालु त 14 सेन्टिमिटर रहेछ रेडियस त। इक्जाममा क्यालकुलेटर लान मिल्छ कि नाइ सर? मिल्छ, यसको लागि चाहिँ मिल्छ, एमसिक्यूमा चाहिँ मिल्दैन है साथी। यसको लागि चाहिँ मिल्छ है, यसको लागि चाहिँ मिल्छ। मैले दुई तिनवटा क्वेसनलाई एकै ठाउँमा खप्टेर गरेको छु यसमा है, बुझ्नुभयो? तपाईँलाई एउटा पार्ट सोध्यो भने पनि हामीलाई के त एउटा यसको रेडियस मात्रै सोध्छ है, रेडियस मात्रै सोध्छ, तर दुइटै क्वेसनलाई एकै ठाउँमा खप्टेपछि तपाईँलाई सजिलो भयो नि त, दुइटै क्वेसन के त एकैचोटि हल गर्न सहज भयो है। ल अब यसको लागि हेर्नुहोस् त आयतन निकाल्नु पर्ने छ। यसको आयतन निकाल्न हेर्नुहोस् त, आयतन निकाल्नलाई हामीलाई रेडियस निकालेपछि त आयतन चाहियो। ल हेर्नुहोस् त बेलनाको आयतन फेरि भनेर लेख्नुहोस् है, हेर्नु है फेरि बेलनाको हेर्नुहोस् त बेलनाको आयतन भनौँ है, बेलनाको आयतन, बेलनाको आयतन भनेको के रहेछ भी इक्वल्स टु के रहेछ पाई आर स्क्वायर के रहेछ साथीहरू एच रहेछ है, पाई आर स्क्वायर के रहेछ एच रहेछ। अब पाईको भ्यालु 22 का मुनि 7 इन्टु are को भ्यालु कति आयो 14 इन्टु 14 आयो है, 14 आएको छ इन्टु एच को भ्यालु पनि कति हो साथी, एच भनेको आर होइन त, एच भनेकै आर होइन त, यो पनि 14 नै सेन्टिमिटर हो है। ल यसलाई यसले क्यान्सल गर्दा 2 टाइम क्यान्सल भयो है, 2 टाइम क्यान्सल भयो। हेर्नुहोस् त 22 दुना 44, 22 दुना 44 इन्टु 14 14 196 है, 14 14ले 196 भयो। अब ए 44 इन्टु कति त एक सय कति 96 भनेको कति रहेछ त साथीहरू, यसको भनेको 8 6 2 4 सेन्टिमिटर के रहेछ हेर्नु त। भोल्युम भनेको केमा हुन्छ क्युबमा हुन्छ, भोल्युम भनेको केमा हुन्छ क्युबमा हुन्छ। अब there four भनेर अत भनेर लेख्थ्यौँ, अत भनेर लेख्थ्यौँ पनि भयो, नलेख्दा पनि केही फरक परेन, यत्रो गरिसकेपछि त केही फरक परेन तपाईँलाई। लोकसेवाको जसरी अरूको पार्टमा हेर्दैन, यसमा सजिलै तरिकाले हेर्छ है साथीहरू। अब हेर्नुहोस् त बेलनाको, हेर्नुहोस् त बेलनाको आयतन भनौँ है, बेलनाको आयतन है, बेलनाको आयतन कति रहेछ 8 6 2 4 सेन्टिमिटर के रहेछ क्युब रहेछ भन्नु पर्यो है, रहेछ। अब साथीले बुझ्नु भएको छ कि छैन एकचोटि भनिदिनुहोस् है। ल यति कुरो बुझ्यो कि नै साथीहरू, यति कुरो बुझ्यो कि नै लेख्नुहोस् त। ल यति कुरो बुझ्यो कि नै भन्नुहोस् त साथीहरू। ल बुझिरहेछ साथीहरू?
धेरै भयो सर, ब्राइटनेस कम गर्नु।
हजुर र ए त्यही भएर ल यसमा यताबाट ल एकछिन है साथीहरू। बीपी धमलाले नमस्कार सर भन्नुभयो, नमस्कार है बीपीजी। ल एकदम अमलदारको हामी म्याथको क्वेसनहरू सल्भ गरिरहेछौँ। यति कुरो बुझ्यो भने त साथीहरू। ल अब हामी अगाडि बढौँ है त, अर्को क्वेसनतिर अगाडि बढौँ साथीहरू। ल सम्पूर्ण साथीहरूले बुझिराख्नु भएको छ भन्ने आश छ है। ल नाइ सर बुझेन भन्नुभयो, पूजा यादवजी बुझ्नु भएन है। ल के चाहिँ बुझ्नु भएन लेख्नुहोस् त त्यहाँ कमेन्टमा। ल यति कुरो हामीले यहाँ हेर्नुहोस् है, यो यसको लागि मैले के निकालेँ त बेलनाको पुरा सतहको, हेर्नुहोस् है एकचोटि, बेलनाको पुरा सतहको क्षेत्रफल दिएकै अवस्थामा हामीले अरू केही पनि गर्न मिल्दैन, त्यसैबाट स्टार्ट गर्छौँ हामीले। हेर्नुहोस् त बेलनाको क्षेत्रफल दिए, पुरा सतहको क्षेत्रफल दियो भने यसैबाट स्टार्ट गरेर यसैको फर्मुला राखेर हामीले के त नदिएको पोइन्टहरू के के चाहिएको छ हामीलाई, आर को पोइन्ट चाहिएको छ, आर भनेकै एच हो, यसले भनेको के त आर भनेकै एच भनेको छ यहीँ। हेर्नुहोस् त यसको उचाइ र आधारको अर्धव्यास बराबर भए भनेको छ नि त, बराबर भए भनेको छ, त्यसै कारणले हामीले के त आर इक्वल्स टु एच राखे पनि भयो, एच इक्वल्स टु आर राखे पनि भयो। तपाईँलाई अब कन्फ्युजन भएन होला है। ल पुरै सम्झाइदिनु। ल ठिक छ, हेर्नुहोस् है। ल एकचोटि बेलनाको पुरा सतहको क्षेत्रफल भनेको टिएसए भनेको 2464 सेन्टिमिटर स्क्वायर छँदैछ। अब बेलनाको उचाइ र हेर्नुहोस् है, यसको उचाइ र आधारको व्यास के त बराबर भए, इक्वल भए भनेको, बराबर भयो भने बेलनाको उचाइ एच इक्वल्स टु के त बेलनाको आधारको अर्धव्यास आर भनेको, यसको बराबर भनेको। अब प्रश्न अनुसार भन्ने बेलनाको पुरा सतहको क्षेत्रफल टिएसए इक्वल्स टु फर्मुला के हुन्छ 2 पाई आर एच प्लस के हुन्छ त आर हुन्छ। हेर्नुहोस् है 2 पाई आर एच प्लस आर हुन्छ। अब त्यसै गरी गर्दाखेरि हामीले हेर्नुहोस् त बेलनाको पुरा सतहको क्षेत्रफल भनेको हामीलाई के त क्वेसनमै दिएको छ, यसरी यहाँ राखेको छ हेर्नुहोस् है। अब 2 पाई आर 2 इन्टु हेर्नुहोस् है 2 पाईको भ्यालु 22 का मुनि 7, आर को भ्यालु कति छ आरै राखेको छ, एच को भ्यालु भनेको के त एच इक्वल्स टु आर, एच भनेको आर राखेको यो ठाउँमा, अरू केही राखेको छैन साथीहरू, आर को ठाउँमा हामीले आरै राखेको छ। यहाँसम्म केही पनि डाउट छैन होला साथीहरूलाई। अब तलपट्टि गएपछि 2464 त हाम्रो आएको छ है, यति 2464 छँदैछ, 22 इन्टु 2 गर्दा 44 भयो। हेर्नुहोस् है आफ्नै लजिकमा लाउने क्या, क्यालकुलेटर पनि धेरै नथिच्ने। अब हेर्नुहोस् त यो 22 इन्टु कति 2 गर्दा 44 भयो, यो आर को आर भयो, यो आर र आर जोड्दा कति भयो 2r भयो, यो 7 को 7 छँदैछ है। अब तलपट्टि हेर्नुहोस् त, अब मैले क्रस मल्टिप्लाई गरेँ यतापट्टि, यसरी क्रस मल्टिप्लाई गरेँ यो 7ले, हेर्नुहोस् त 2464 इन्टु कति 7 गरेँ इक्वल्स टु कति यो 44 दुना हेर्नुहोस् त यो आर र आरले गर्दा आर स्क्वायर भयो इन्टु गर्दाखेरि यो इन्डिसेसको रुल अनुसार पऱ्यो, तपाईँको घाताङ्कको रुल अनुसार तपाईँलाई थाहा छ होला 8 क्लासमा पढ्नु भएको है। यो कति त हेर्नुहोस् त यति पार्ट आयो, यो 7लाई उता लाँदा यो 44 इन्टु 2 गर्दा 88 भएको, बुझ्नुभयो। ल अब हेर्नुहोस् है यति भएको। अब तलतिरपट्टि हेर्नुहोस् त आर स्क्वायरलाई एक ठाउँमा राखेपछि 17 28, यसलाई के त मल्टिप्लाई गर्दा यो टर्मलाई मल्टिप्लाई गर्दा कति 17 200 17 2 8 4 भयो है। अब 88 भयो। अब हेर्नुहोस् त आर स्क्वायरलाई यो साइडमा लाँदा यो 17 2 8 4लाई हेर्नुहोस् त डिभाइड बाई कति 88 गरेको। अब आर स्क्वायरलाई हेर्नुहोस् त स्क्वायरिङ पोइन्टमा आयो भने 196 भनेको कसको स्क्वायर हुन्छ? ल ल ठिक छ। अब हेर्नुहोस् त यति हुन्छ आर स्क्वायर हुन्छ, यसको भ्यालु 196 भनेको 14 को स्क्वायर हुन्छ, एच र आर त बराबर छ भनेको छ क्वेसनमै है। क्वेसनमा बराबर हुन्छ भने यसको लागि के चाहियो त आयतन निकाल्नु पर्ने छ। आयतन यतिमा त निक्लिँदैन साथीहरू, अब अझै गर्नु पर्यो, फर्मुला राख्नु पर्यो। यसको लागि बेलनाको आयतन V equals to pi r square h गर्ने, त्यसमा हेर्नुहोस् त 22 का मुनि 7 इन्टु 14, आर को भ्यालु त 14 हो, यसको पनि स्क्वायर गरेको 14 इन्टु 14। हेर्नुहोस् है यहाँ यसलाई मैले 14 इन्टु 14 गरेको, आर स्क्वायरको ठाउँमा एक एकवटा राखेको, इन्टु कति, एचको भ्यालु पनि कति छ, एच भनेको एच इक्वल्स टु आर हो, जति आरको भ्यालु छ त्यति नै एचको भ्यालु हुन्छ भनेको थिएँ नि मैले, त्यो कुरो याद गर्नु पर्यो। यस्तै क्वेसन सोध्छ। अब यति हेर्नुहोस् त, यो यसलाई मल्टिप्लाई गर्दा 44 भयो, 14 इन्टु 14 गर्दा 196 भयो। अब हेर्नुहोस् त यो दुईटालाई मल्टिप्लाई गर्दा कति आयो, 8624 सेन्टिमिटर के राख्ने त, क्युब राख्ने है। युनिटहरू याद गर्ने साथीहरूले है, सानो सानो पोइन्टहरू याद गर्ने युनिटहरू हेर्नुहोस् है। भोल्युम भन्यो भने सेन्टिमिटर क्युब गर्ने है, सियासे भन्यो भने हेर्नुहोस् है यति कुरा याद गर्ने, सियासे भन्यो भने सेन्टिमिटर स्क्वायर गर्ने, मिटर स्क्वायर गर्ने, टियासे भन्यो भने हेर्नुहोस् है, टियासे भन्यो भने सेन्टिमिटर स्क्वायर गर्ने, तर एरिया भन्यो भने के त सेन्टिमिटर स्क्वायर गर्ने। अब सर्कुमफेरेन्स भनेको केसमा चाहिँ सेन्टिमिटर मात्रै गर्ने। यस्ता युनिटहरू तपाईँले के गर्ने, याद गर्ने है साथीहरू। ल अब बुझ्नुभयो होला है, ल बुझिसके सर, अब ल क्लियर हुनुभयो। ल सर 14 कता आएको हो बुझिन, बुझाइदिनु भन्नु। 14 त हाम्रो के त 14 आएको त यही रेडियसबाट हेर्नुहोस् त, यहाँ यसबाट राखेर आएको। अब याद हुन्छ होला साथीहरूलाई, स्क्रिनसट लिनुहोस्, अगाडि बढे है त। ल हामी एकदम क्लियर पारामा जान्छौँ है त, क्लियरली एउटै क्वेसनको मिस नगर्ने तरिकाले जान्छौँ। यसबाट दुईटा क्वेसन सल्भ हुन्छ साथीहरू, यसबाट एउटा क्वेसनबाट दुईटा क्वेसन तपाईँले हल गर्ने हुनु पर्यो क्या। एउटा क्वेसन छ तर दुईटा क्वेसन तपाईँले हल गरिसक्नुभयो भन्ने मेथडबाट जान्छौँ हामी है। पर्फेक्टली तपाईँले यसपालि नाम निकाल्नुपर्छ है, हामीसित जोडिनु होला साथीहरू है त। ल अगाडि बढेँ म। ल अब हेर्नुहोस् त, यो क्वेसन सिलिन्डरबाट दिएकै छ। अब यस्तो क्वेसनहरू हामीलाई सोध्छ, एउटा बेलनाको आधारको परिधि भन्यो नि त, अलिकति क्वेसन डिफ्रेन्टली ल्याएँ मैले है। आधारको परिधि भनेको 44 सेन्टिमिटर छ र उचाइ र अर्धव्यासको योग, उचाइ र अर्धव्यासको योग भनेको छ। उचाइ र अर्धव्यासको योग भनेको 19 सेन्टिमिटर भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् है साथी भनेको छ। बुझ्नु भएको छ यहाँसम्म? अब हेर्नुहोस् त, क्वेसनले भनेको प्याटर्न त हामीले बुझ्नै पर्यो जसरी पनि। भनेको के छ, बेलनाको आधारको परिधि भनेको छ। भनेका कुराहरू लेखौँ है, समाधान भनेर लेखौँ है, समाधान। अब हेर्नुहोस् है साथीहरू, एकदम क्लियरली एकचोटि क्वेसन पढ्नुहोस् अनि त्यसपछि याद गर्नुहोस् है। यहाँ भन्नु पर्यो है साथीहरू, यहाँ यसरी फुल स्टप यसरी दिनु पर्यो, कमा दिनु पर्यो। अब हेर्नुहोस् त बेलनाको, अब मैले लेखेँ यसमा बेलनाको, हेर्नुहोस् त बेलनाको आधारको परिधि भन्छ है यसलाई, आधारको परिधि भनेर यसको चाहिँ फुल्ली लेख्यो भने एकदम मार्क्स पनि राम्रो आउँछ है। आधारको के त परिधि भनौँ है, परिधि भनेको सर्कुमफेरेन्स भनेको, यसलाई के त सीले जनाऊ। यो भनेको कति छ हाम्रो हेर्नु त 44 सेन्टिमिटर छ अरे है, क्वेसनमा 44 सेन्टिमिटर छ। अब क्वेसनले भनेको अनुसार अब उचाइ र अर्धव्यासको योग भनेको छ नि त। ल बेलनाको हेर्नुहोस् है साथी, यहाँ झुक्क्याउँछ, बेलनाको उचाइ र अर्धव्यास, उचाइ र हेर्नुहोस् त, उचाइ र अर्धव्यास भनेको के रहेछ भनेको उचाइ र अर्धव्यासको योग भनेको छ। उचाइ र अर्धव्यासको योग भने अर्धव्यासको योग है, योग भने मैले तपाईलाई बुझ्न सजिलो हुन्छ। योग भनेको के त जोड्नु भनेको क्या, योग भनेको के त जोड्नु, एच प्लस के त आर ले जोड्नु। यसको सेन्टिमिटर भनेको कति रहेछ साथीहरू, 19 सेन्टिमिटर रहेछ। यसको योग कति रहेछ, 19 सेन्टिमिटर। अब बुझ्नु भएको छ होला है। प्रेम विश्वकर्माजीले पनि गुड इभिनिङ सर भन्नुभयो, गुड इभिनिङ साथी है। ल आउनु भएको छ, खुसी लाग्छ है। ल अब हेर्नुहोस् त, यति कुरा जानिसकेपछि यसको लागि मैले के त यसबाट केही कुरा निकाल्नु पर्ने हुन्छ। एच निकाले पनि भयो, आर निकाले पनि भयो। मैले हेर्नुहोस् त एच इक्वल्स टु है, एच इक्वल्स टु के त साथी हेर्नुहोस् त, एच इक्वल्स टु के त 19, आर इक्वल्स टु भन्दा पनि भयो 19 माइनस कति त साथी हेर्नुहोस् त 19 माइनस के त उतापट्टि जाँदा आर भयो। यसलाई इक्वेसन कति माने त 1 बनाए है। यति कुरो त तपाईँले याद गरिहाल्नुहुन्छ है। ल एच इक्वल्स टु के त 19 माइनस आर भयो। अब हामीले यसको लागि पुरा सतहको हेर्नुहोस् त, पुरा सतहको है, पुरा सतहको क्षेत्रफल भनौँ है साथीहरू, पुरा सतहको क्षेत्रफल कहिलेकाहीँ हामीलाई सोधिन्छ, क्षेत्रफल सम्बन्धी धेरै नै सोध्छ यसमा। टिएसए भनेको बेलनाको, यसको लागि के त वाट भनेर लेख्नु पर्यो है। यसको लागि के गर्नु पर्यो त? वाट भनेर लेख्नु पर्यो। अब हामी अलि अगाडि बढ्यौँ, प्रश्न अनुसार भनेर अगाडि बढ्यौँ है साथीहरू। ल, प्रश्न के त? प्रश्न अनुसार हेर्नुहोस् है, थोरै फर्मेट बनाएको मात्रै छु है साथीहरू, हेर्नुहोस् है, प्रश्न अनुसार भन्ने अनि कमा दिने है। ल त्यसो भए हेर्नुहोस् त, टिएसए भनेर लेखेँ मैले, total surface area TSA equals to formula के हुन्छ साथीहरू? 2 पाई आर एच प्लस के त आर हुन्छ भनेर मैले अघि भनिसकेको छु साथीहरूलाई है। ल, यहाँसम्म कसैलाई डाउट छैन होला साथीहरू, लेख्नुहोस् त कमेन्टमा, यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है। ल, अब हामीलाई टिएसए निकाल्यौँ, तर हामीलाई के त परिधि निकाल्नु, प्रश्न अनुसार त हो। अब हामीले टिएसए इक्वल्स टु यो हो फर्मुला। अब यो फर्मुला भन्दा पहिले त हामीले के त आर को भ्यालु त हामीलाई छ त छैन। आर को भ्यालु छैन भने अब हामीले कहाँबाट निकाल्ने भन्दा बेलनाको आधारको परिधि छ नि, यहाँबाट निकाल्नु पर्यो। हेर्नुहोस् त, बेलनाको आधारको माथि निकाल्नु पर्थ्यो, आधारको परिधि हेर्नुहोस् है, आधारको के त परिधिबाट निकाल्नु है। परिधिबाट के निकाल्नु त? परिधि सर्कमफरेन्स सी इक्वल्स टु के त 2 पाई आर हुन्छ। पहिले फर्स्टमा हेर्नुहोस् है, यसको परिधि के हुन्छ? 2 पाई आर हुन्छ। अब बेलनाको परिधि भनेको 44 छ है, यसको कति छ? 44 छ। 44 इन्टु 2 इन्टु कति? 22 का मुनि कति? 7 इन्टु आर को भ्यालु त कहाँबाट निक्लिन्छ? यहाँबाट निक्लिँदो रहेछ है साथीहरू। आर को भ्यालु कहाँबाट निक्लिँदो रहेछ हेर्नुहोस् त, यहाँबाट। अब हेर्नुहोस् है यहाँ, अब मैले कसरी कटाउँछु होला? 44 इक्वल्स टु 44, 22 दुना 44 डिभाइड बाई 7 इन्टु कति आर। यो 44सँग यो 44 के गर्छु? क्यान्सल आउट गर्छु। हेर्नुहोस् है, यो 44सँग यो 44 क्यान्सल आउट गर्छु भने आर को value therefore R equals to कति यतापट्टि आउँछ यो 7, आर इक्वल्स टु 7 के रहेछ? सेन्टिमिटर रहेछ। पहिले आर को भ्यालु कति सेन्टिमिटर रहेछ साथीहरू? 7 सेन्टिमिटर रहेछ भने अब एच को भ्यालु त्यसो भए के रहेछ? इक्वेसन 1 फ्रम, हेर्नुहोस् त, फ्रम के त? फ्रम इक्वेसन 1 बाट है, इक्वेसन के त 1 बाट। अब मैले एच इक्वल्स टु के राख्छु साथीहरू? हेर्नुहोस् त, एच को भ्यालु त हामीलाई के त, एच को भ्यालु त के त 19 माइनस के रहेछ? 19 माइनस आर भनेको हेर्नुहोस् त, यो एच इक्वल्स टु के रहेछ? 19 माइनस कति त 7 भनेको कति सेन्टिमिटर हो त एच को भ्यालु भनेर थाहा पाउनु पर्यो। यसको एच को भ्यालु भन्नुहोस् त, 19 माइनस 7 गर्नुहोस्, कति सेन्टिमिटर आउँछ होला? ल, यो 19 माइनस 7 गर्नुहोस् त, 19 माइनस 7 है 12 सेन्टिमिटर। यसको भ्यालु कति आयो त? 12 सेन्टिमिटर आयो है। एचको हाइट कति रहेछ साथीहरू? 12 सेन्टिमिटर रहेछ। एचको भ्यालु कति रहेछ? 12 सेन्टिमिटर रहेछ। अब निकाल्नु पर्ने पार्ट हामीलाई के छ भने यहाँसम्म बुझ्नु भएको छ कि छैन? ल लेख्नुहोस् है। ल, अब हामीलाई निकाल्नु पर्ने पार्ट भनेको बेलनाको पुरा सतहको क्षेत्रफल। हामीले रेडियस पनि निकाल्यौँ, हाइट पनि निकाल्यौँ। अब हामीलाई चाहिएको पार्ट के रहेछ साथीहरू? पुरा सतहको क्षेत्रफल रहेछ है। ल, लास्टमा सार्नलाई अलि टाइम दिनु होला। ओके हुन्छ। ल, यति कुरो बुझ्नुभयो लास्टमा सार्नलाई। अब हामीले यसको लागि हेर्नुहोस् त, बेलनाको हेर्नुहोस् है, बेलनाको पुरा सतहको हेर्नुहोस् त, बेलनाको पुरा सतहको के त साथीहरू? पुरा सतहको है, पुरा सतहको क्षेत्रफल भन्छ क्या है। क्षेत्रफल पुरा सतहको क्षेत्रफल भनेको टिएसए है, टिएसए भन्छ। टिएसए भनेको के त साथी? Formula 2 pi r, r plus के त साथी एच हो है। 2 पाई आर, आर प्लस एच भने पनि भयो, एच प्लस आर भने पनि भयो। अब यसको लागि मैले हेर्नुहोस् त 2 इन्टु 22 का मुनि 7 है, 22 का मुनि 7 इन्टु अब आर को भ्यालु कति छ साथी? 7 आएको छ है। आर को भ्यालु कति आएको छ? 7 सेन्टिमिटर इन्टु कति आर को भ्यालु 7 प्लस कति एच को भ्यालु कति आएको छ साथी? हेर्नुहोस् त, एच भनेको 12 सेन्टिमिटर आएको छ हाम्रो। एच भनेको कति आएको छ? 12 आएको छ है, 12 सेन्टिमिटर आएको छ भने अब हेर्नुहोस् त, 12 आएको छ, 22 दुना कति, यो 7सँग यो 7 के भयो? क्यान्सल आउट भयो है साथी। हेर्नुहोस् है, क्यान्सल आउट भयो भने 22 दुना 44 भयो, 44 इन्टु कति, यो 22 र 7ले कति, हेर्नु त 12 7ले कति भयो?
लास्टसम्म दिनु भन्नुभएको छ। अब तपाईँले के गर्नुहोस् त, यसलाई क्यालकुलेट गर्नु पर्यो है साथीहरू, यसलाई के त क्यालकुलेट गर्नु पर्यो। ल 19 आयो है। ल 7 प्लस कति 12 गर्नुहोस्, 19 भयो। 19 इन्टु कति गर्नु त साथी, 19 इन्टु 44 गर्नुहोस् त। 19 इन्टु कति 44 गर्दा कति आयो त, यो भनेको 800 कति रहेछ साथी, 36 रहेछ है। 800 कति रहेछ, 36 सेन्टिमिटर के रहेछ, स्क्वायर रहेछ। किनकि स्क्वायर भएको हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल, देयरफोर अब हेर्नुहोस् त, हेर्नु त बेलनाको है साथीहरू, बेलनाको पुरा सतहको हेर्नुहोस् है, पुरा सतहको भनौँ है यसलाई, पुरा सतहको, बेलनाको पुरा सतहको क्षेत्रफल भनेर लेख्नुहोस् है साथीहरू। लास्टमा यतिको इन्डिङ पोइन्ट राखिदिनु भने त अझ मार्क्स पनि के आउँछ, राम्रो आउँछ। बेलनाको पुरा सतहको क्षेत्रफल 800 कति रहेछ, 36 सेन्टिमिटर के रहेछ, स्क्वायर रहेछ भन्नु पर्यो है। स्क्वायर के त साथीहरू यति रहेछ भन्नु पर्यो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है साथीहरू। ल ल लास्टसम्म सार्न दिनु भन्नुभयो। यति कुरा बुझ्यो कि बुझिएन भन्ने कुरो है। लाइभको साथीहरूले पनि एकचोटि के गर्नुहोस् त, कमेन्टमा लेखिदिनुहोस् त सर सर ल बुझ्यो कि बुझिएन साथीहरूले। ल रमेश थापा माझीजी बुझ्नुभयो? ल पूजा यादवजीले बुझ्नुभयो कि नै? अरू साथीहरू प्रेम विश्वकर्माजीले बुझ्नुभयो? ल अगाडि बढौँ कि अगाडिको स्लाइड भन्नुभयो? ल अगाडिको हेर्नुहोस् एकचोटि। ल यसलाई स्क्रिन सर्ट लिनुहोस् है साथीहरू, यसलाई स्क्रिनसट लिनु होला। ल अगाडि बढौँ साथीहरू, यसको स्क्रिनसट लिनुभयो। ल अलि अगाडि बढे। ल यसको पनि स्क्रिनसट लिनु होला है। यहाँ फेरि भनेर लेख्नु होला नि, फेरि यहाँ फेरि भनेर लेख्नु होला। यहाँ छुट्ला, यस्ता साना प्रश्नमा छुट्ला, मार्क्स चाहिँ एकदम के आउनु पर्यो त, एक्ज्याक्टली आउनु पर्यो है। ल ल यसको स्क्रिनसट लिनु होला साथीहरूले। म अगाडि बढेँ है त। ल त्यसो भए थोरै अगाडि बढेँ है साथीहरू। ल अर्को क्वेसनतिर अगाडि बढेँ। हेर्नुहोस् त, अब यो क्वेसनमा अब यस्तै यस्तै प्रश्न हामीलाई आउँछ। बालवालालाई कोटा हुन्छ कि नै सर भन्नुभयो। बालवाला भित्रैको लागि कोटा भन्दा पनि तपाईँले उमेर हद चाहिँ तपाईँको लाग्दैन त्यसमा है। बालवालालाई बुझ्नुभयो, कोटा बालवाला यति उति भन्ने हुँदैन होला जस्तो लाग्छ है। तपाईँले त्यसको बुझ्नु होला है त साथीहरू। ल अब हेर्नु त, यसको बेलनाको वक्र सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल 2/3 छ भनेको हेर्नु त, हेर्नुहोस् है यहाँ पहिले फर्स्टमा भनेको के छ भने थोरै यसको पार्ट भन्छु है। बेलनाको वक्र सतहको क्षेत्रफल हेर्नु त, वक्र सतहको क्षेत्रफल पुरा सतह हेर्नु त, वक्र सतह यहाँ अलिकति बिग्रेछ, सिएसए अफ सिलिन्डर is भनेको हेर्नुहोस् है। अब क्वेसनले भनेको के रहेछ, बेलनाको वक्र सतहको क्षेत्रफल र भनेको है, र के त पुरा सतहको क्षेत्रफल 2/3 छ। हेर्नुहोस् है, सिएसए सँग 2/3 के छ, टिएसए छ है, पुरा सतहको क्षेत्रफल छ। यदि यसको आयतन यति भए यसको व्यास कति होला है, निकाल भन्छ क्या। ल अब समाधानतिर जाउँ है, समाधान भनेर जाउँ, समाधानतिर जाउँ। अब समाधान गरिसकेपछि यहाँ भनेर जाउँ है, यहाँ भनेर जाउँ, यसको फर्मेट बनाइहालौँ। अब हेर्नुहोस् त बेलनाको, हेर्नुहोस् है, बेलनाको वक्र सतह है, सतहको के त मैले सर्टली लेखेँ क्षेत्रफल है, सिएसए इक्वल्स टु के त 2/3 टिएसए हुन्छ अरे है, टिएसए हुन्छ अरे, 2/3 हुन्छ अरे, के त पुरा सतहको क्षेत्रफल हुन्छ अरे भन्छ क्या क्वेसनले। अब त्यो भनिसकेपछि हामीलाई के त भोल्युम त दिएकै छ, व्यास निकाल है बाबु भन्छ क्या यसले है। ल अब सिएसए इक्वल्स टु के हुन्छ अरे साथीहरू, सिएसए इक्वल्स टु के त 2/3 पाई के हेर्नु त 2/3 यसको के हुन्छ अरे टिएसए हुन्छ भनेको छ। अब तपाईँले टिएसए भनेको त थाहा छँदैछ, यसको लागि फर्मुला जान्नु पर्यो। अब सिएसए भनेको 2 पाई आरएच हो बेलनाको, इक्वल्स टु के त 2/3 हो, इन्टु के त टिएसए भनेको 2 पाई आर आर के हुन्छ साथी? एच हुन्छ भनेको है। ल, यसको फर्मुला याद भयो? अब याद भयो होला है साथीहरूलाई। ल, अब त्यसो भए मैले अगाडि बढेँ है साथीहरू। यहाँसम्म तपाईँलाई केही डाउट छ भने भन्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् त, अब मैले यो पाईसँग हेर्नुहोस् त, यो पाई आरसँग यो पाई आरसँग यो पाई are cancel out गरेँ है। यो पाई आरसँग पाई are cancel गरेँ। अब यो टूसँग हेर्नुहोस् त, यो टू पनि के गरेँ त? क्यान्सल कट गरेँ। हेर्नुहोस् है, क्यान्सल कट गरेँ भने यसमा बाँकी रह्यो, यो पनि क्यान्सल भयो, त्यो पनि क्यान्सल भयो भनेपछि यसमा एच बाँकी रह्यो, इक्वल्स टु कति? हेर्नुहोस् त, इक्वल्स टु यसमा बाँकी रह्यो टु are plus कति एच बाई कति त साथी? थ्री बाँकी रह्यो कि रहेन? हेर्नुहोस् त, यति बाँकी रह्यो कि रहेन? अब मैले यतापट्टि साइडमा ल्याएँ थ्रीलाई, थ्री एच इक्वल्स टु हेर्नुहोस् है, थ्री एच इक्वल्स टु कति? टु are plus कति? टु एच बाँकी रह्यो। हेर्नुहोस् है यतापट्टि, हेर्नुहोस् है यता। ल, यति बाँकी रह्यो भने अब हामीले एचको पार्टलाई यतापट्टि ल्याइदियो, थ्री एच माइनस कति? टु एच, एच एचलाई यता ल्याइदिएँ भने टु are बाँकी रह्यो है, टु are बाँकी रह्यो। अब कसैलाई डाउट छ भने भनौँ साथीहरू है। ल, अब यति कुराबाट अब मैले यसमा के बाँकी रह्यो भने एच इक्वल्स टु के भयो त साथीहरू? त्यसो भए टु are भयो। ए एच इक्वल्स टु 2R आयो है, एचको भ्यालु के आयो? टु are आयो। अब भोल्युम हेर्नुहोस् त, आधारको व्यास पत्ता लगाउनु पर्छ, भोल्युम त दियो, एचको भ्यालु त हामीलाई आइसक्यो, आरको भ्यालु पनि यसैबाट हामीलाई फाइन्ड आउट हुन्छ होला। अब राखौँ त यसको लागि है, अब भनेर लेखौँ। अब के त प्रश्न अनुसार है, प्रश्न के त प्रश्न अनुसार, अनुसार भन्नु पर्यो है साथीहरू। प्रश्न अनुसार, प्रश्न अनुसार भन्दा हेर्नुहोस् त, अब बेलनाको आयतन, बेलनाको मैले अलि धेरै लेखेको छु कि क्या हो, हेर्नुहोस् त, आयतन भन्ने है, आयतन भी इक्वल्स टु भन्ने, भी इक्वल्स टु कति? Pi r, sorry pi r square त होइन नि त, त्यहाँ त क्वेसनले दिएकै छ, पाई आर स्क्वायर त हो, तर अहिले राख्नुपर्छ, क्वेसनले दिएकै छ हामीलाई। हेर्नुहोस् त, 21 कति 56 सेन्टिमिटर क्युब दिएको छ। आयतन भनेको पाई आर स्क्वायर एच हो, इक्वल्स टु कति 2156 हो। यति कुरो त तपाईँलाई याद छँदैछ है साथीहरू। ल, 2/3 टिएसए, प्रेम विश्वकर्माजी, मैले टु बाई यहाँ हेर्नुहोस् न, टु थर्ड भने नि त, दुई तिहाई भनेको दुईका मुनि तिन भनेको है टिएसए, बुझ्नुभयो? ल, अब हामीले के त यसको भ्यालु राख्थ्यौँ है, यसको भ्यालु कति 22 का मुनि 7। हेर्नुहोस् त, आरको भ्यालु त हाम्रो छैन, आर स्क्वायरै राखौँ, आरको भ्यालु आर स्क्वायरै राखौँ। एचको भ्यालु कति छ साथी? हेर्नुहोस् त, एचको भ्यालु हामीले निकालेको छ, एचको भ्यालु टु are राख्ने, इक्वल्स टु कति 2156 राख्ने। अब तपाईँलाई के त क्यालकुलेट गर्ने, अरू त केही उपाय छैन होला है। यसको भ्यालु के गर्ने? क्यालकुलेट गर्ने। अब हेर्नुहोस् त, यो भनेको कति रहेछ भने 22 दुना कति 44 रहेछ, 22 दुना 44, आर र आरले हेर्नुहोस् त, आर के रहेछ साथी? आर क्युब रहेछ। यो भनेको हेर्नुहोस् त 2156 इन्टु कति त 7 गरौँ, 21 हेर्नुहोस् त 2156 इन्टु कति गरौँ 7 गरौँ है साथी। हेर्नुहोस् है 2156 इन्टु 7, 2156 इन्टु कति 7 गरौँ है, 2156 इन्टु 7 भनेको कति रहेछ 15,092 रहेछ है। अब यसलाई के रहेछ 44 रहेछ, 44 कति आर क्युब रहेछ। अब यो आरमा लेख्थ्यौँ, यो आरमा लेख्थ्यौँ, यो आरमा लेख्थ्यौँ, आर क्युब इक्वल्स टु हेर्नुहोस् त साथी 15 कति 092 डिभाइड बाई कति रहेछ साथी 44 रहेछ। यसरी कुरो बुझ्नु पर्यो, यो 44 रहेछ। अब हामीले यसको पार्टलाई हामीलाई आर क्युब इक्वल्स टु निकालिदिउँ त साथी। हेर्नुहोस् त आर क्युब इक्वल्स टु कति हुन्छ भन्ने कुरो, आर क्युब इक्वल्स टु 15 कति त 15,092 डिभाइड बाई हेर्नुहोस् है 44 भनेको कति रहेछ 300 कति रहेछ त 3 4 यति रहेछ। यो भनेको कतिको क्युब हो त भन्ने कुरो है। ल यो भनेको कतिको क्युब हो भन्ने कुरो है। ल ल यो भनेको 7 को क्युब रहेछ। अब आर क्युब भनेको कतिको क्युब रहेछ, आर क्युब भनेको 7 को क्युब रहेछ भने यो क्युबसँग क्युब क्यान्सल भयो भनेपछि हेर्नुहोस् त क्युबसँग क्युब क्यान्सल भयो। अब केही छ भने भन्नुहोस् है, क्युबसँग क्युब, ल ल ल यो क्युबसँग क्युब क्यान्सल भयो, यो क्युबसँग यो क्युब क्यान्सल भयो भने अब बाँकी रह्यो के त R equals to, therefore R equals to value कति रहेछ साथी? 7 सेन्टिमिटर रहेछ। Are equals to कति रहेछ हेर्नुहोस् त, are equals to मैले त्यहाँबाट निकालेँ 7 सेन्टिमिटर रहेछ। अब यसको लागि डायमिटर निकाल है बाबु भनेको छ। अब हेर्नुहोस् त, अब हामीले के त व्यास इक्वल्स टु हामीले के त रेडियस निकाल्यो, अब व्यास निकाल्नु पर्यो है। ल अब हामीले रेडियस निकालेपछि हामीले के निकाल्नु पर्यो साथीहरू? व्यास निकाल्नु पर्यो। अब व्यास इक्वल्स टु हेर्नुहोस् त, व्यास डी इक्वल्स टु है, बेलनाको व्यास भनौँ, बेलनाको के त साथीहरू, बेलनाको व्यास डी इक्वल्स टु के साथी 2r हुँदो रहेछ। आर भनेको 2 इन्टु कति रहेछ हेर्नुहोस् त साथी। ल अब हामीलाई अगाडिपट्टि त हामीलाई के त आधारको त्यसको के त त्यति सिलिन्डरको के भनेको छ बेलनाको आधारको व्यास, सरी यसमा आइसकेछ अगाडि। ल कता आयो, ल हेर्नुहोस् त, यसको लागि 2/3 आयतन त्यति दिएको छ भने पाइ आर स्क्वायरबाट हामीले यसको रेडियस निकाल्यो। अब हामीले बेलनाको व्यास निकाल्नलाई त हामीले के गर्छौँ, 2 इन्टु are भनेको कति 7 रहेछ, आर को 14 सेन्टिमिटर के रहेछ बेलनाको व्यास रहेछ। देयरफोर बेलनाको व्यास है, बेलनाको व्यास हेर्नुहोस् है, बेलनाको व्यास, व्यास भनेको व्यास 14 सेन्टिमिटर के त रहेछ भन्नु है साथीहरू। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है। प्रेमजी बुझ्नु भएको छ, 2/3 टिएसएनी भन्नुभएको छ, बुझ्नु भएको छ कि छैन है? ल यति कुरा तपाईँले यति कुरा लेख्नु पर्यो है साथीहरू, यसरी लेख्नु पर्यो। केही समस्या छ भने भन्नु होला है साथीहरू। ल केही समस्या छ भने भन्नु होला। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल लेख्नुहोस् त, ल लेख्नु कमेन्ट लेख्नुहोस् है। ल केही छ भने भन्नु पर्यो साथीहरूले, केही छ भने भन्नु पर्यो है। ल केही छैन है साथीहरू। ल कति ज्ञानी साथीहरू है। ल बुझ्नु भएको छ है। ल त्यसो भए हाम्रो क्लास कस्तो लाग्यो साथीहरूलाई प्रतिक्रिया दिनु होला है त साथीहरू। भन्दै आजलाई के गरौँ त, छुटौँ है साथीहरू। अब गुड नाइट भन्ने बेला आइसक्यो है। ल आजलाई छुट्यौँ, नमस्कार, गुड नाइट साथीहरू सम्पूर्णमा है त। ल।